अनि स्वागत छ तपाईहरुको आफ्नो प्यारो कार्यक्रम फिल्म सिटीमा। सदा झैँ म मनोज केसी उपस्थित भइसकेको छु। दर्शकवृन्द, यहाँहरूलाई थाहा छ यो कार्यक्रम एनटिभी प्लस र बुढा सुब्बा डिजिटलमा आउने गर्छ र कार्यक्रम यदि सोमबार हेर्न पाउनु भएन भने हामीले बुढा सुब्बा डिजिटलमा क्लक गरेर यो कार्यक्रम हेर्न सक्नुहुनेछ। र दर्शकवृन्द, आज पनि नेपाली चलचित्रको बारेमा केही रमाइलो जानकारी, केही रमाइलो कुराकानी पनि गर्नेछौँ केही चलचित्रकर्मीहरूसँग भन्दै सबभन्दा पहिला म राख्न गइरहेको छु चलचित्र पिजडा ब्याक अगेनको यो गीत।
यता पनि छैन उता पनि छैन लाम्काने बाख्राको जोर पाठा। यता पनि छैन उता पनि छैन लाम्काने बाख्राको जोर पाठा। हुर्केकी छोरीको गोठालो भाका हाम्रा ससुरा कति बाठा। वारी तारे भिर पारी तारे भिर बिचैमा खोली दो भाना। बेलैमा होस नगरे ढल्केला सानीको जोबान। बेलैमा होस नगरे ढल्केला सानीको जोबान।
दर्शकवृन्द, मैले भर्खर तपाईँलाई देखाएँ चलचित्र पिजडा ब्याक अगेनको यो गीत भनेपछि आउनुहोस् आज तिनै कलाकार यानि कि त्यसका नायक अभिनेता, एकदम चर्चित अभिनेता निखिल उप्रेती र त्यसका नायिकासँग केही रमाइलो कुराकानी गर्न गइरहेको छु। दर्शकवृन्द, मसँग हुनुहुन्छ यस्ता कलाकार जो कलाकारको नाम लिँदा बित्तिकै नेपाली चलचित्र उद्योगमा यानि कि नेपाली चलचित्र क्षेत्रमा यस्तो स्थापित नाम हो जसको कारणले आजसम्म नेपाली चलचित्र यो ठाउँमा पुगेको भन्छु हाम्रो तर्फबाट। दर्शकवृन्द, उहाँ हुनुहुन्छ डाइरेक्टर पनि, एक्सन कोअर्डिनेटर पनि र हरेक चिजले सर्वसम्पन्न व्यक्तित्व निखिल उप्रेती। निखिलजी, सबभन्दा पहिला कार्यक्रम फिल्म सिटीमा यहाँलाई स्वागत छ।
Thank you, thank you very much.
निखिलजी, आजभोलि चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ यतिखेर साँच्ची नै भन्यो भने पिन्जडाकै पब्लिसिटीमा हिँडेको छु। माघ 4 गते रिलिज हुँदैछ, 4 र 5 गते दुई दिनमा डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले। यतिखेर चाहिँ त्यसमा व्यस्त छु र त्यसको अलावा त अब मैले सुटिङहरू गरिरहेको छैन। मेरो कमिटमेन्ट पुरा गर्नुपर्ने छ। कमिटमेन्ट पछाडि पनि मेरो पाइपलाइनमा अरू प्रोजेक्टहरू छ, राइटिङको काम पनि गर्छु आजकल, आफै नै गर्नुपर्ने भावनाले फुर्सदको टाइममा त्यसमै व्यस्त छु।
जस्तो दर्शकवृन्द उहाँले भनिहाल्नुभयो पिजडा ब्याक अगेनको पब्लिसिटीको उसमा हुनुहुन्छ, दौडमा हुनुहुन्छ। पिजडा यानि कि चलचित्र पिजडा जुन तपाईँको नेपाली चलचित्र क्षेत्रमा डेब्युको रूपमा आएको थियो, अब फेरि आउँदैछ, के छ त विशेषता?
यसको विशेषता एक त मेरो चलचित्र उद्योगमा फर्स्ट म डेब्यू इन्ट्री गरेको नै पिन्जडाबाट हो र सात तलाको कारणले मलाई धेरै उचाइ पनि दिएको थियो। सात तलाबाट जम्प गरेँ तर कामको उचाइ चाहिँ धेरै अब गन्न नमिल्ने तलासम्म पुऱ्याएको नै मान्छु, आफूलाई म भाग्यमानी सम्झिन्छु। दर्शकहरूले मन पराइदिनु भयो मेरो मेहनतलाई र अहिले फेरि यतिखेर आएर पिन्जडा ब्याक एगेन फेरि लिएर आउँदैछु। तर यतिखेरको यो चलचित्र अलि डिफ्रेन्ट छ। डिफ्रेन्ट इन the sense यो पनि हो कि डिफ्रेन्ट छ भनेर हामीले अलग्गै अरू चिजलाई मात्रै होइन कि निखिल उप्रेती भने चाहिँ एक्सनको जुन आश राख्नुहुन्छ त्यो त हामीले देखेछौँ, तर खास कथावस्तु यो फ्यामिली ड्रामा हो, पारिवारिक कथावस्तु हो र यसको कथावस्तु नै हिरो हो मभन्दा पनि। साह्रै मिठो कथावस्तु छ, मन छुने कथावस्तु छ।
चलचित्र पिजडाले जुन किसिमले तपाईँ नेपाली चलचित्र क्षेत्रमा आउनुभयो त्यसले तहल्का नै मचायो। अब यो पिजडा ब्याक अगेनले फेरि त्यो पुरानो निखिल उप्रेतीलाई फेरि पब्लिकले पाउँछन्?
पुरानो भन्नाले म त्यतिखेर पिन्जडा खेल्दाखेरि मेरो एज नै 23-24 वर्षको थिएँ म त्यतिखेरको समयमा र यति समय पछाडि होइन यो कामको अनुभव, यो सारा चिज र चलिरहेको हिसाबले पनि जुन चलचित्र यो आइरहेछ, डिजिटलले पनि धेरै क्रान्ति ल्याइदिइसकेको छ चलचित्र उसमा। त्यो हिसाबले दर्शकहरूले चाहिँ निराशा हुने ठाउँ चाहिँ छैन। यो चलचित्रले साँच्ची नै मन छुन्छ र म चाहिँ आशावादी छु दर्शकहरूले भरपुर आनन्द दिनुहुन्छ यो चलचित्रबाट।
जस्तो पिजडापछि निखिल उप्रेतीले धेरै चलचित्रहरूको अभिनय गर्नुभयो, चलचित्रहरूमा धेरै सुपर ब्लकबस्टर 100 डेज पनि बनायो। अब के लाग्छ हाम्रो दर्शकहरूले त्यो निखिल उप्रेती पाउँछ कि पाउँदैन चलचित्र पिजडा ब्याक?
त्यसको कथावस्तु हुन त त्यो पनि पारिवारिक उसमा नै थियो, तर त्यतिखेर एक्सन हाइलाइट भएको थियो र यसमा त एक्सन छँदैछ, तर यसको मैले भनिहालेँ यसको मुख्य विषयवस्तु फ्यामिली ड्रामा हो। यसको त्यो कथा हो जुन कथामा हामी सबै परेको छौँ। तपाईँ हामीहरूदेखि लिएर दर्शकहरू जति पनि हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ हरेक व्यक्ति कुनै न कुनै पिंजडामा परेकै हुन्छ। पिंजडा इन the sense कि परिबन्ध, एउटा घेरा, कुनै देखिन्छ कुनै देखिँदैन। हाम्रो जीवनमा त्यही त हो नि, बोल्न चाहे चिज बोल्न नपाउनु केले छेकिरहेछ त, देखिँदैन तर छेकिरहेछ, त्यहाँ परिबन्ध छ। चाहे चिज पाउन नसक्नु, कस्ता कस्ता उद्देश्य राखिन्छ त्यहाँ पुग्न नसक्नु, त्यो केही न केही इन्भिजिबल पिंजडाले चाहिँ हामीलाई रोकिरहेछ त्यहाँ पुग्नलाई। र देखिने पिंजडा त ल ल्याएर काटुला, के गरौँला भाँचुला भन्ने हुन्छ, जुन नदेखिने पिंजडालाई तोड्नलाई बहुत गाह्रो छ, जुन चाहिँ सबै व्यक्तिहरू यही किसिमको सङ्घर्षमा लागि नै रहेका छन्, जुन नदेखिने परिबन्धले गरेको अप्ठ्यारोमा। यस्तै कथा छ यसमा। त्यसले गर्दाखेरि पनि हरेक व्यक्तिहरूले ओहो जीवनमा एउटा सानो मिस्टेकले पनि यस्तो परिबन्धमा परिँदो रहेछ, यो त हाम्रै जस्तै कथा हो, यो रिलेट गरेपछि पब्लिकहरूले चाहिँ इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
दर्शकवृन्द, हामी निखिलजीसँग कुराकानी गर्दा गर्दै बिचमा यस चलचित्रका नायिका साराजी पनि आइपुग्नु भएको छ। निखिलजी, उहाँसँग पनि बसेर केही रमाइलो कुराकानी गर्न चाहन्छु। नमस्ते नमस्ते, सबभन्दा तपाईँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो अहिले त भर्खर निखिलजीले भन्नुभयो तपाईँ असाध्यै राम्रो नाच्नुहुन्छ, त्यो नाच्दा नाच्दा उहाँलाई पनि एउटा म राम्रो नाच्नेसँग पनि मलाई नाच्नु पर्दा मलाई पनि गौरव फिल भयो भन्नुहुन्छ, यसबारेमा तपाईँको के भनाइ छ?
एकदम अनर्ड फिल गर्छु किनभने म त्यस्तो वाउ एकदम डान्सर होइन प्रोफेसनली होइन, अलिअलि नाच्छु, पहिला स्कुल डेजमा पनि नाच्थेँ। तर उहाँले चाहिँ अब it's all about expressing yourself होइन, कुनै पनि काम गर्दाखेरि अनि डान्स गर्दाखेरि चाहिँ लिरिक्सलाई एट्याचमेन्ट धेरै दिनुपर्छ होइन, त्यही कारणले मलाई चाहिँ इन्जोयमेन्ट लाग्छ डान्स गर्दा, त्यही कारणले उहाँले पनि धेरै तारिफ गरिदिनु भयो होला।
अब म एकैछिन निखिलजीलाई एउटा प्रश्न गर्न गइरहेको छु। जस्तो तपाईँ निरुता सिंहदेखि अहिलेको नवनायिका भनौँ न साराजीसँग काम गर्दा र पहिलाको अभिनेत्रीहरूसँग र काम गर्दा र अहिलेको नयाँ अभिनेत्रीहरूसँग काम गर्दा के फिल हुनुभयो तपाईँलाई?
त्यो फिल चाहिँ त्यो अब भनौँ न म भित्रको कुरा हो। उनीहरूसँग काम गर्दाखेरि म र थिएँ त्यतिखेर, म नै काँचो थिएँ, उनीहरूले मलाई सपोर्ट गर्नुभएको थियो। जस्तै निरुताजी मेरो फर्स्ट को आर्टिस्ट होइन, र उहाँहरूले मलाई हेल्प गर्नुभएको थियो नयाँ हो भनेर होइन। त्यस पछाडि उहाँसँग धेरै चलचित्रहरू गरेँ। त्यो चिज मबाट पनि अरूमा लागु हुनुपर्छ, जसरी मैले अरूबाट पाएको थिएँ त मबाट पनि अरूले पाइराख्नुपर्छ। नयाँहरूसँग काम गर्दा म साह्रै नै खुसी लाग्छ, किनभने नयाँ भनिसकेपछि डेफिनेटली उनीहरू अपडेट भर्सन हुन् नै होइन, उनीहरूभन्दा हामी ओल्ड भर्सन हो नै। एक्सपिरियन्सको कुरा छोडिदिउँ, उनीहरू हरेक चिज नयाँ लिएर आउँछन्, एक्सप्रेस गर्ने तरिका उनीहरूको नयाँ छ, बुझ्ने तरिका नयाँ छ भने हामीहरूले ती नयाँहरूसँग काम गर्न पाउनु हाम्रो पनि सौभाग्य हो। र म चाहिँ नयाँहरूबाट सिक्ने चाह जहिले पनि राखिरहेको छु।
तपाईँलाई चाहिँ अनुभव जस्तो योभन्दा अगाडि नै चलचित्र तपाईँहरूको रिलिज भइसकेको थियो, तर यसमा तपाईँहरूको जोडीको रूपमा तपाईँहरू आउनु भएको छ, तपाईँलाई चाहिँ कस्तो अनुभव भयो जुन निखिलजीले भन्नुभएको छ त्यसमा के फरक?
मलाई फर्स्टमा अनेस्टली भन्नुपर्दा डर लाग्थ्यो अलिकति।
किन डराउने काम चाहिँ के गरिदिनु भयो तपाईँले?
त्यस्तो डराउने काम त म कसैलाई गर्दिनँ। त्यो अब निखिल अब एक्सन गर्ने, या त एक्सन हिरो भनेपछि बाटोमा हिँड्दाखेरि पनि कसैलाई कुटिहाल्ला जस्तो गरी हिँड्यो भने चाहिँ एक्सन हिरो भन्न थाल्छन् होला होइन, तर त्यस्तो होइन। मलाई हेर्दाखेरि कसैले पनि भन्दैन कि यो फाइट गर्ला, यसले बाँडधाड गर्ला जस्तो चाहिँ लाग्दैन। अब उनीहरूलाई चाहिँ इमेजकै कारणले सायद होला होइन, त्यस्तो लागेको।
जस्तो भनौँ न साराजी, अब तपाईँलाई अब निखिल उप्रेती भनेको एउटा धेरै वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा हुनुहुन्छ, एउटा राज्य जमाएर बस्नु भएको छ। यो चलचित्र पिजडाबाट तपाईँहरूको केमिस्ट्रीलाई चाहिँ दर्शकहरूले कस्तो किसिमले रुचाइदिएला अथवा नरुचिँदाले के कस्तो होला तपाईँलाई लाग्छ?
अभियसली अब उहाँको पर्फर्मेन्स र मेरो पर्फर्मेन्सको कम्पेरिजन गर्न मिल्दैन होइन, because मेरो त फर्स्ट बेबी स्टेप्स हो यो। तर उहाँले चाहिँ जति पनि मलाई यो क्यारेक्टर प्ले गर्नलाई जति पनि हेल्प गर्नुभएको छ होइन, कुनै पनि को एक्टर अरू को एक्टर भएको भए चाहिँ त्यस्तो गरिदिनु हुन्न थियो होला, I would say. उहाँले अब त्यो स्टोरीदेखि लिएर मलाई सम्झाउनेदेखि लिएर तिमीले यो क्यारेक्टर प्ले गर्दैछौ, इभन डान्सिङ सङ्ग्सहरूमा भनौँ न मलाई केही डिफिकल्टिज भएको छ भने त्यो तिमी दिमागमा नराख, हामी काम गर्न आएको, so give importance to work भनेर मलाई त्यसरी सम्झाउनुहुन्थ्यो होइन, एज अ फ्रेन्ड। अनि म रुद्रमा पनि म त्यही भन्छु, फर्स्ट प्रोजेक्ट भएर पनि उहाँले चाहिँ मलाई र विश्वलाई एज अ न्यू कमर भनेर चाहिँ कहिले पनि जताउनु भएन, एज अ फ्रेन्ड्स भनौँ न, हामी यहाँ काम गरिरहेछौँ, सँगै काम गरिरहेछौँ, तिमीहरूलाई म बुझाउँछु, आऊ बेलुका कुरा गरौँ। अनि इन्टरभ्यू दिँदा कसरी बोल्ने सुद्धा पनि उहाँले सिकाउनु भएको थियो कि तिमीहरूलाई एन्सर दिन आउँदैन भने टक टु मी, मसँग कुरा गर, केही क्वेसन छ भने सोध भन्नुहुन्थ्यो।
दर्शकवृन्द,
त्यो चाहिँ मैले फेरि एकदमै जान्ने भएर सिकाएको होइन है, म त्यस्तो जान्ने पनि होइन इन्टरभ्यू दिँदा। म सिधै अहिले होइन दर्शकहरूकै अगाडि नै भन्छु, उनीहरूलाई मैले भने, सबैलाई मैले भन्ने कुरा कि इन्टरभ्यूको लागि मान्छे प्रिपेयर गर्छन्, प्रिपरेसनको कुरा आउँछ कि त्यो गलत हो भन्छु म। यो दुनियाँमा कुनै क्वेसन यस्तो छँदै छैन कि जसको लागि चाहिँ प्रिपेयर भएर आउनुपर्छ कि। जबसम्म हाम्रो मन छ, हृदय छ, सबै चिज यहीँ त छ। बिन्दास बोल्ने एउटा स्टाइल गरौँ न, जे हो सच्चाइ भन्ने बानी गरेपछि नि केही दिन मान्छेले किन निन्दा त गर्छन् नै, राम्रो कुराको नि निन्दा हुन्छ। यो ठाउँ त बुद्धको निन्दा भएको ठाउँ हो यो, होइन? यो पृथ्वीनारायण शाहकै निन्दा भइरहेको ठाउँ हो यो, होइन? जसले चाहिँ एकीकृत गरेको ठाउँ, यो पोलिटिकल उसमा भने होइन। निन्दा हरेक चिजको गर्ने, निन्दा गर्ने व्यक्ति हरेक चिजको गर्छ, एप्रिसिएट गर्ने व्यक्ति हरेक चिजको गर्छ। बेटर कि आफूलाई जे लाग्छ त्यो सहज भन्ने तरिकाले गर्दाखेरि धेरै गल्ती पनि माफ हुन्छ, होइन? र ऊ केही पनि राख्दैन, जे भन्छ भन्यो भने सायद त्यसको पोजिटिभ इम्प्याक्ट आउँछ है भन्ने कुरा मेरो अनुभव भन्ने गर्थेँ
उहाँले सेयर
जस्तो मैले पनि निखिलजीसँग धेरै चलचित्रहरूमा काम गरेँ, जस्तो निखिलजी एक्सन स्टार हुँदाखेरि त्यतिखेर पनि धेरै को आर्टिस्टहरूलाई चाहिँ दर्शकवृन्द यो चाहिँ म पनि साक्षी छु, को आर्टिस्टहरूलाई यसरी गर न यसरी गर भनेर चाहिँ सिकाउनुहुन्थ्यो जति पनि को आर्टिस्टहरूलाई। यो चलचित्रमा पिजडा ब्याक अगेनमा जस्तो तपाईँले कुनै टिप्सहरू दिनुभएको थियो जुन किसिमले साराले प्रस्तुत भई चलचित्रमा?
होइन। टिप्सको कुरा मसँग टिप्स छैन होइन त्यो दिनको लागि, तर म एउटा चिज चाहिँ हो कि मतलब जे छ केही नसोचिकन होइन, भनौँ न दिमागमा धेरै कुरा, खास काम माइन्डले होइन, माइन्डले त्यसको प्लान जस्ट केही टाइमको लागि मात्रै क्लिक हुने हो, काम भने यहाँबाट गर्नुपर्छ कि त्यसको रिजल्ट आफै हुन्छ। म यसमा बिलिभ गर्छु होइन। त्यसै गर्दा त्यति सोच्ने यही टिप्स होइन, त्यो टिप्स केही पनि होइन, त्यो त ए प्लस बीको होल स्क्वायर जस्तै हो कि यसको रिजल्ट यो निक्लिन्छ यो राह भनेर त्यति मात्रै होइन, त्योभन्दा बृहत् छन् जान्नको लागि। तर टिप्स भन्ने चिज होइन कि म जे सोध्छ सोचलाई चेन्ज गरौँ, खुलेर गरौँ, कसले के सोध्छ नसोच्छौँ होइन। रिजल्ट आएपछि त्यसको त दुई भाग लागिहाल्छ होइन, राम्रो भन्ने र नराम्रो भन्ने, आफ्नो काम गरौँ भन्ने मात्रै कुरा, अरू टिप्स छैन।
जस्तो यो चलचित्रमा साराजीलाई जुन गेटअपमा आउनु भएको छ त्यो गेटअप पहिरन गर्दाखेरि तपाईँलाई कस्तो अनुभव भएन? जस्तो किन तपाईँ भर्खरको हुनुहुन्छ
मलाई त्यस्तो फिल भएन, because म चाहिँ क्यारेक्टरमा थिएँ होइन, क्यारेक्टरलाई फिल गरिरहेको थिएँ। त्यो क्यारेक्टरले she had to dress up as अब कुर्ता लाउँथेँ, त्यस्तो म रियल लाइफमा पनि कुर्ताहरू लगाइरहेको हुन्छु ओकेजनली होइन, तर मेबी एभ्री डे लाउँदिनँ होला, बट त्यो आउटफिट चाहिँ म गेटअप या आउटफिट त्यो गरिरहेको हुन्छु।
भनेपछि तपाईँहरूको जोडी एकदम पर्फेक्ट छ चलचित्र पिजडा ब्याक अगेनमा
त्यो कथामा ती दुई क्यारेक्टरहरूको त गजब छ नि
तपाईँको विचारमा?
पर्फेक्सन चाहिँ भन्दिनँ होइन, तर देखेर चाहिँ I think सबैजनाको मुटु चाहिँ कोमल हुन्छ होला, अँ टाइपको हुन्छ होला,
जस्तो भनौँ न निखिलजी, तपाईँ पछि एक बिचमा लामो ग्यापपछि चलचित्र भैरवमा जुन किसिमले तपाईँ आउनुभयो र हामीले पनि देखाएको छौँ, दर्शकहरूलाई पनि देखाइसकेका छौँ, जुन दर्शकहरूले तपाईँलाई बोकेर काँध काँधमा हलहलमा जुन घुमाए, तपाईँको फ्यानहरूले जुन तपाईँलाई देख्न चाहेको थियो, यो चलचित्रमा त्यस्तो किसिमको दर्शकहरू तपाईँलाई आउला जस्तो लाग्छ कि लाग्दैन?
होइन, छ नै। यो मन छुने कथा हो र सबैसँग मन त छँदैछ नि, जब मन छ भने त्यहाँ छुन्छ नै, यो कथा अलि छुनिने खालको छ।
अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ निखिलजीसँग तपाईँ आउँदै हुनुहुन्छ, त्यो किसिमको दर्शक तपाईँले पाउनुहुन्छ कि हुँदैन जस्तो लाग्छ तपाईँलाई?
पाउँछु होला। पोजिटिभ के अरे मेरो मनमा चाहिँ पोजिटिभिटी छ होइन एकदम यो कुरालाई, किनभने रुद्रमा पनि उहाँहरूले they thought Nikhilji चाहिँ मेरो पेयर हो भनेर धेरैजनाले सोच्नु भएको थियो। अनि अहिले पनि म कमेन्ट्सहरू गइरहेको हुन्छु कि युट्युबमादेखि लिएर फेसबुकमा, अनि उहाँहरूले पोजिटिभ कमेन्ट्स दिनुहुन्छ, दुईजनाको जोडी रक्स भन्दै।
भनेपछि अहिले जस्तो भनौँ न निखिलजी निरुताजीसँग अभिनय गरेको व्यक्तित्व अहिले साराजीसँग जुन किसिमले अभिनय गरिरहनु भएको छ भनेपछि हाम्रो दर्शकहरूले फुल इन्टरटेनमेन्ट लिन्छ त?
हुन्छ, अब कुरा साराको मात्रै होइन, अझ पछाडि धेरै चलचित्र खेल्नु छ, अझ म यङ्स्टरहरूसँग काम गरि नै रहन्छु। खास कथावस्तुसँग डिपेन्ड हो, हामीले सोसाइटीमा पनि हेरौँ, फिलिङ्स र प्रेमको मामला जुन कथाको भित्रको कुरा गर्दैछु, त्यसको लागि उमेरले केही पनि हुँदैन। धेरै यस्ता चलचित्र छन् होइन, धेरै एज भएको हिरो र भर्खरको यङ्स्टरहरूले सँगै काम गरेको होइन। हरेक किसिमको घटना हुनसक्छ, हरेक घटनामा एक किसिमको विचार र मन हुन्छ जसले छुन सक्छ, प्रभाव पार्न सक्छ। त्यो चाहिँ
भनेपछि तपाईँले आफूलाई र अहिले सारालाई एउटै एजको हिसाबले चलचित्रमा जस्तो देखिन्छ भन्ने कुरो हाम्रो दर्शकहरूले,
एउटै एज हाम्रो फरकै देखिँदाखेरि पनि कथावस्तुलाई फरक पर्दैन होइन। प्रेमले कहिले पनि त्यहाँ एज मायने राख्दैन त्यो चिजमा।
Age doesn't matter.
यदि हामी स्क्रिनमा पनि ल म धेरै एज ऊ धेरै कम देखिँदाखेरि पनि त्यसले केही फरक पार्दैन कथामा। अझ मलाई जहाँसम्म लाग्छ अझ छुन्छ त्यसले चाहिँ।
साराजीको भनाइ चाहिँ।
मलाई पनि त्यही लाग्छ, किनभने अब हामीले त कोही अरू पर्सनलाई इम्पर्सनेट गर्न खोजिरहेको छ नि त स्क्रिनमा। It's not Sara, it's not Nikhil होइन। त्यो स्मृति र म स्मृतिमा।
म सम्राटकोमा छु होइन, म सम्राट छु, ऊ स्मृति हो।
अब एउटा कुरा भनिदिनुहोस् साराजीले चाहिँ हाम्रो डाइरेक्टर हिमाल केसीले कस्तो काम गर्यो मनभित्रबाट भनिदिनुहोस् है,
हजुर, साँच्चीकै मनभित्रबाटै भनौँ।
साँच्चीकै मनभित्रबाट। निखिलजीलाई भनिसक्नुभयो धेरै कुरा हिमालजीको बारेमा चाहिँ, तपाईँले पनि के बोलिदिनुहोस् न हिमालजी कस्तो बनाउनु भएको छ सिनेमा।
म त्यही भन्छु, म पनि as an artist I'm not perfect होइन। हिमालजीले पनि अब लर्निङ फेजमा हुनुहुन्छ, उहाँको सेकेन्ड प्रोजेक्ट हो यो, डेफिनेटली फ्युचरमा गएर एकदम राम्रो प्रोजेक्ट बनाउनुहुन्छ। तर आर्टिस्टलाई कसरी कन्भिन्स गर्ने, उहाँको त्यो स्टाइल चाहिँ एकदम मन पऱ्यो मलाई पनि होइन। नर्म आवाजमा बोल्नुहुन्छ, I thought एकदम स्ट्रिक्ट हुनुहुन्छ होला जस्तै लागेको थियो कि फर्स्टमा। एक्सन डाइरेक्टर भनेपछि त्यो इमेजै मेरो अर्कै सोचिरहेको थिएँ, बट एकदम क्वाइट साइलेन्ट तरिकाले बुझाउने होइन, अनि नर्म आवाजमा बोल्ने, अनि सेटमा पनि त्यस्तो झगडा गर्ने या कराउने त्यस्तो खालको गर्नुहुन्न थियो। त्यो कारणले चाहिँ त्यो साइड हिमालजीको चाहिँ मलाई एकदम मन पर्यो।
दर्शकबिन धेरै कुराकानी भयो र समग्रमा पिजडा ब्याक अगेनलाई जुन किसिमले लिएर आउँदै हुनुहुन्छ तपाईँहरूले, तपाईँहरूको टिमले, समग्रमा हाम्रो दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ तपाईँको भर्सनबाट?
मेरो भर्सनबाट ए होइन,
के पहिला लेडिज फर्स्ट भन्नु, लेडिज
मलाई हेरिराख्नु भएको थियो।
भनेपछि साराजीलाई
उसको भर्सन होला, मेरो त लगभग मैले मेरो भर्सन भनिसकेँ। डेफिनेटली यो पारिवारिक कथा हो, यो सबैको जीवनमा घट्ने एउटा घटना हो, सबैको परिबन्धलाई पिंजडाले सिम्बोल गरेको छ र सबैको मन छुन्छ, परिवार बसेर हेर्न सकिन्छ र भन्न पनि सकिन्छ। र सानो गल्तीले जीवनमा कत्रो अप्ठ्यारो पर्दो रहेछ, यदि सिनियर छन् भने जुनियरलाई भन्छन् होइन, र त्यो किसिमको कथा छ। र मैले मेरो तर्फबाट भन्नुपर्दाखेरि निखिल उप्रेती भन्ने साथै जुन एक्सनको आश राखिन्छ त्यसलाई निराश पनि पारेको छैन हामीले।
तपाईँ।
म पनि त्यही भन्छु, एउटा इन्सपायरिङ स्टोरी छ, सबैले रिलेट गर्ने खालको क्यारेक्टर्सहरू बिल्ड भएको छ यो मुभीमा चाहिँ। अनि मेरो क्यारेक्टरको भन्नुपर्दा ग्रोथ छ यो क्यारेक्टरको, अनि सबैजनाले एट्याचमेन्ट पाउनुहुन्छ, स्पेसली वुमनहरूले चाहिँ। त्यही कारणले 4 गते मुभी हेर्न आइदिनु होला प्लिज।
दर्शकबिन हाम्रो शुभकामना के छ भने सबभन्दा पहिला पिजडा ब्याक अगेनलाई जसरी पिजडा चलचित्र जुन निखिलजीको पहिलो डेब्यू चलचित्र नेपाली सिनेमामा चाहिँ त्यस्तै किसिमले हाम्रो दर्शकहरू हलमा आइदिनुहोस्। र दर्शकबिन हामी के भन्छौँ भने यदि तपाईँहरूले नै साथ दिँदा हाम्रो निखिलजीको फेरि पिजडा ब्याक अगेनले असाध्यै राम्रो बिजनेस पनि होस्। र यहाँ कस्तो छन् भने मान्छेहरू अलि झुटोको खेती नचलेको फिल्मलाई पनि चल्यो भनेर चाहिँ जुन किसिमले प्रचारबाजी गरिन्छ त्यो प्रचारबाजीको पनि अन्त्य गर्नुपर्छ जस्तो त्यो कुरामा चाहिँ निखिलजी पनि मेरो कुरामा सहमति हुनुहुन्छ।
त्यसमा होइन, म चाहिँ के भन्न चाहन्छु भने म आजकल कसैको पनि नेगेटिभ र क्रिटिक चाहन्न। यदि कसैले चल्यो भनिन्छ भने चल्यो भन्दा नै चल्या बराबर सन्तुष्टि कसैले पाउन सक्छ भने त भन्दै ठिक हो नि, होइन? होइन, अब ल चल्यो है, बवाल चल्यो, तर रिजल्ट आफ्नो ठाउँमा छ होइन। त्यो रिजल्टको त्यो पीडाको साथै पनि सबैको अगाडि हाँसेर चलिरहेछ, म एकदम प्रफिटमा छु र बुम भइरहेको, यो त पोजिटिभ कुरा हो नि, कहाँ सुन्न पाइन्छ होइन। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्ने छ, तर यदि हाँस्नु परेछ भने नि हाँसो त्यसैमा पनि हाँसो हो कि, त्यसले एउटा न एउटा पोजिटिभ भाइब दिन्छ, त्यसले गर्दा ठिक छ, त्यसलाई पनि म त्यति उ चाहिँ गर्दिनँ। म चाहिँ चलेरै चल्या भन्न पाऊँ, मेरो त्यति हो कुरा
भनेपछि हाम्रो दर्शकहरूलाई चाहिँ हल नेपाली सिनेमालाई नेपाली हलमै गर्ने हेर्ने बानी बसाल्नु
होइन। त्यो चाहिँ म दर्शकहरूलाई सधैँभरि, अब मैले भनिसके दर्शकहरूले बुझिसक्नुभयो निखिलले यही कुरा गर्छ भनेर, म बाचिन्जेल यही कुरा गर्छु है। यो कुरामा चाहिँ म दर्शकहरूलाई पनि रिपिट गरी गरी पकाइदिन्छु बरु। हामी नेपालीको नेपाली नै चलचित्र, हामी नेपालीको नेपाली नै कलाकार, हामी विदेशी चलचित्र हेरेर हाम्रो देशको पैसा विदेशमा नपुऱ्याउँ, त्यसले देशलाई धेरै नोक्सान पर्छ।
है।
र हामीले आफ्नोपन र आफ्नो कलाकार र आफ्नो चलचित्रलाई माया गरिदिँदाखेरि हाम्रो चलचित्र उद्योग विश्व बजारमा स्थान राख्न सक्छ। एक से एक ट्यालेन्ट युवा युवतीहरू छन्, बस हामी सबैको उनीहरूलाई चाहिँ मायाको खाँचो छ, आत्मसात गरौँ।
यति कुरा गर्दा गर्दा तपाईँहरूलाई पनि हाम्रो फिल्म सिटी कार्यक्रमको युनिटको तर्फबाट तपाईँहरूको चलचित्र पिजडा ब्याक अगेनले बुम गरोस् भन्ने हाम्रो तपाईँहरूलाई शुभकामना गरौँ।
Thank you, thank you.
दर्शकबिन, कस्तो लाग्यो त उहाँहरूसँगको यो कुराकानी? आशा छ चलचित्र असाध्यै राम्रो बनेको हुनुपर्छ र हामीले पनि चलचित्र पिजडा ब्याक अगेनलाई साथ दिनु नै पर्छ, किनभने पिजडा ब्याक अगेनले नेपाली चलचित्रको फेरि केही हाम्रा चलचित्रकर्मीहरू छन् जसले चाहिँ मूलधारको चलचित्र चल्दैन चल्दैन भन्नेहरूको लागि गतिलो जवाफ हुन्छ भनेर। दर्शकबिन, अब यस साता पनि केही चलचित्रहरू प्रदर्शनमा आएका थिए, तर यहाँ विडम्बना अहिले यहाँ कुनै उसमा अनलाइनहरूमा अथवा भनौँ कुनै फेसबुक वालहरूमा चाहिँ करोड क्लबमा प्रवेश गरेको भनेर जुन हामीलाई जुन किसिमले चाहिँ नयाँ निर्माताहरूलाई मुर्गा बनाउनको लागि जुन होडबाजी चलिरहेको थियो त्यो त कमसेकम बन्द भएको जस्तो हामीलाई लागेको छ। जे भए पनि नेपाली चलचित्रलाई जस्तो व्यापार भयो त्यस्तै व्यापार भयो भनेर प्रचारबाजी गर्नु नि, यानि कि हावातालमा नयाँ निर्माता नयाँ मुर्गा फसाउनको लागि करोड क्लबमा चलचित्र प्रदर्शन भइरहेको छ भनेर गलत म्यासेज त नदिउन हुन्न र। दर्शकबिन, नेपाली चलचित्र हाम्रो मनभित्र त्यो बोलेर मात्र सीमित रहँदैन। नेपाली चलचित्र घरमा गएर नेपाली चलचित्र हेरिदिनु भने आग्रह पनि गर्न चाहन्छौँ। हुन त नेपाली चलचित्रहरूको अहिले बजेट कहाँबाट कहाँ पुगिसक्यो, यानि कि करोडौँमा चलचित्रहरू निर्माण हुन थालिसक्यो। वास्तविकता करोडौँमा चलचित्रहरू सिनेमा निर्माण हुनु कतिसम्म नेपाली चलचित्र क्षेत्रमा लाभदायक हो र त्यो समीक्षा हामी आफैले गर्नुपर्छ। त्यही पनि हामी आजको कार्यक्रममा स्पेसली के भन्न चाहन्छौँ भने नयाँ निर्माताहरूले बुझेर जानेर कतिसम्म लगानी गर्नुपर्छ भन्ने कुरा सम्पूर्ण रूपमा बुझेर नेपाली चलचित्रमा होमिनुपर्छ भन्ने हामीलाई लागेको छ। हस्त दर्शकबिन, आजलाई हाम्रो कार्यक्रमबाट बिदा माग्ने बेला भइसक्यो। म लगायत छायाङ्कनमा विवेक बस्यालाई समेत धन्यवाद दिँदै अर्को हप्ता फेरि यस्तै रमाइलो रमाइलो सामग्रीहरू लिएर आउने बाचाका साथ म मनोज केसीलाई पनि बिदा दिनुहोस्। जय हो।
एचरी चट्ट परी एचरी एचरी चट्ट परी एचरी चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायौ बाटो छेकी छेकी। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायौ बाटो छेकी छेकी, खोली तिरै तिर। हे माया गरौँ गरौँ रमाइलो व्यर्थै के को पिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर।
छिनक छिनक कनिका नाङ्लैमा केलाउने, कहिले होला हातैमा चुरा पोते खेलाउने। छिनक छिनक कनिका नाङ्लैमा केलाउने, कहिले होला हातैमा चुरा पोते खेलाउने, खोली तिरै तिर। ए माया तिमलाई सधैँ रमाइलो, मलाई सधैँ पिर।
चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर। पर्ख पर्ख पियारी चाँजो पाँजो मिलाउँछु, कर्म खोटी नभए जन्ती डोली लियाउँछु। पर्ख पर्ख पियारी चाँजो पाँजो मिलाउँछु, कर्म खोटी नभए जन्ती डोली लियाउँछु, खोली तिरै तिर। हे माया गरौँ गरौँ रमाइलो व्यर्थै के को पिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर।
जाई फुल्यो जुई फुल्यो उन्यौ किन फुलेन, माइती गाउँ भन्नलाई लगन मेरो जुरेन। जाई है फुल्यो जुई फुल्यो
परी भुरुरु खोली तिरै तिर, चरी चट्ट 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 परी भुरुरु खोली तिरै तिर।